Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जहाज चढ्न एयरपोर्ट टाइम भइसकेको सङ्केत सचिवालय सदस्यले गरेपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, टिकट रद्द गर्नु, म बिहान मात्र काठमाडौँ जान्छु। बिहिबार 3 बजे भरतपुरबाट काठमाडौँ आउने जहाजको टिकट लिएका प्रचण्डले 2:30 बजे मात्र टिकट रद्द गर्न लगाएका थिए। प्रचण्डले काठमाडौँ फर्किने कार्यक्रम रद्द गरेको जानकारी पाएपछि सत्तासीन नेकपाका नेताहरू सशङ्कित बने। दुई अध्यक्ष बसेर बिहिबार नै सभामुखको टुङ्गो लाग्ने ल काटेका उनीहरू गडबड भएको निष्कर्षमा पुगे। सत्तासीन नेकपाले सभामुख उम्मेद्वार टुङ्गो लगाउने विश्वासमा संसद सचिवालयले सभामुख निर्वाचन मिति घोषणाको सम्भावित कार्यसूची बनाइसकेको थियो। शुक्रबार बिहान 10 बजे मात्र पार्टी अध्यक्ष प्रचण्ड काठमाडौँ फर्केपछि दुई अध्यक्षबीच छलफल हुन बाँकी रहेको भन्दै संसद बैठक सार्न उपसभामुख शिवमैया तुम्बा हाम्फेलाई सन्देश पठाइयो। उपसभामुखको निर्देशन अनुसार संसद सचिवालयका महासचिव मोहर प्रसाद भट्टराईले पुस 16 गतेको लागि बैठक सरेको सूचना प्रकाशित गरे। संसद झण्डै 2/3 बहुमत रहेको नेकपाले नै सभामुख उम्मेद्वार टुङ्गो नलगाउँदा हिउँदे अधिवेशनको दोस्रो बैठक सूचनाद्वारा स्थगित गरियो। जनताका आवाज बोल्ने स्थान संसद नै बन्धक बनियो। दलीय झगडाका कारण संसद बन्धक बनाइनु उचित होइन, विपक्षी काङ्ग्रेस सचेतक पुष्प भूषालले भने। पुस 4 गते सुरु भएको हिउँदे अधिवेशनको दोस्रो शुक्रबारको बैठकको कार्यसूची नै सभामुख निर्वाचन मिति घोषणा गर्ने थियो। सचिवालयले पुस 13 गते मनोनयन दर्ता गर्ने र 14 को सभामुख निर्वाचन गर्ने कार्यतालिका समेत बनाएको थियो। तर सूचनाद्वारा बैठक स्थगित भएका कारण सचिवालयले बनाएको कार्यसूची अलपत्र परेको छ। पार्टी अध्यक्ष प्रचण्ड बिहिबार चितवनमा रहँदा पूर्व माओवादीका नेताहरूले टेलिफोन गरेर सभामुख पद पूर्व माओवादीलाई नै लिनुपर्ने दबाब दिएका थिए। अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँगको छलफलमा सभामुख पद कुनै पनि हालतमा पूर्व माओवादीकै भागमा पार्न प्रचण्डमाथि नेताहरूले दबाब थियो। पार्टी महाधिवेशनसम्म विगतमा भएको भागबण्डा अनुसार चल्नुपर्ने, सबै संवैधानिक अङ्गको नेतृत्व पूर्व एमालेको हातमा दिन नहुने भन्दै पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई टेलिफोन मार्फत दबाब दिएको स्रोतले बताएको छ। लगत्तै प्रचण्डले काठमाडौँ फर्कने कार्यक्रम रद्द गरेका थिए। पूर्व माओवादीबाट अग्नि सापकोटा, देव गुरुङ र पम्फा भूषालले दावी गर्दै आएका छन्। प्रधानमन्त्री केपी ओली भने पूर्व सभामुख सुभाष नेवाङलाई सभामुख बनाउनु पर्ने पक्षमा छन्। राष्ट्रपति तथा सरकारसँग समन्वय गर्न सक्ने, कानुन र संविधानको जानकार तथा विपक्षीसँग पनि समन्वय गर्न सक्ने भएकाले नेवाङलाई सभामुख बनाउनु पर्ने पक्षमा प्रधानमन्त्री ओली छन्। नेकपा संसदीय दलका उपनेता समेत रहेका नेवाङ पनि सभामुख चयनमा भागबण्डाको राजनीति गर्न नहुने बताउँछन्। एमाले र माओवादी केन्द्र भन्ने हाम्रो विगतको गौरवपूर्ण इतिहास हो, उनी भन्छन्। पार्टी एकताको काम लगभग सम्पन्न भइसकेको छ। यो वा त्यो पार्टीका नाममा भागबण्डा आवश्यक छैन। पार्टीले उपयुक्त ठहराएको सांसद सभामुख बन्नुपर्छ। तर राष्ट्रपति र प्रधानमन्त्री पूर्व एमाले र सभामुख पूर्व माओवादीको भागमा परेको विगतको भागबण्डा अनुसार नै अघि बढ्नुपर्ने पूर्व माओवादी नेताहरूको दावी छ। प्रचण्ड शुक्रबार काठमाडौँ फर्के पनि दुई अध्यक्षबीच भने छलफल भएन। प्रधानमन्त्री ओली बिहान 9 देखि 4 बजेसम्म अस्पतालमा रहेका कारण दुई अध्यक्षबीच छलफल नभएको नेताहरू बताउँछन्। 4 दिन 5 दिन छ, दुई अध्यक्षबीच कुराकानी हुन्छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने। उपसभामुखले मुख खोलिन्। उपसभामुख शिवमाया तुम्बा हाम्फेले आफ्ना कारण शुक्रबारको बैठक स्थगित नभएको बताएकी छिन्। पार्टीले भनेपछि आफू राजीनामा दिएर सभामुख निर्वाचन प्रक्रियालाई सघाउन तयार रहेको उनको भनाइ छ। सभामुखमा तुम्बा हाम्फेले पनि दावी गर्दै आएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारी र केही महिला सांसद तुम्बा हाम्फेलाई सभामुख बनाउनु पर्ने पक्षमा रहेका छन्। कृष्णबहादुर महराले गरेको गल्तीको भागीदार उहाँ किन हुने, तुम्बा हाम्फेका निकट एक सांसदले भने। उहाँलाई सभामुख नबनाउने भए के कारण हो भन्ने कुरा पार्टीका नेताहरूले स्पष्ट गर्नुपर्छ। तर पूर्व माओवादीका नेता भने तुम्बा हाम्फेले तत्काल राजीनामा दिएर सहज बनाइदिनु पर्ने तर्क गर्दछन्। उपसभामुखले राजीनामा दिएको भए छलफल सहज हुन्थ्यो, नेकपाका एक स्थायी समिति सदस्यले भने। सभामुख पद लिन नेकपाको उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउँदैछ। सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराको राजीनामा दिएपछि सभामुख पद रिक्त भएको हो।